बहिर्गमन अभिमतबाट प्राप्त भएको नतिजालाई पनि प्रस्तुत गर्छु। यो बहिर्गमन चाहिँ यहीँ वडा कार्यालयबाट सेवा लिएपछि यहाँ बाहिर निस्केमा साथै उहाँहरूलाई केही प्रश्नहरू सोधेको थियो, मुख्य गरी 6वटा प्रश्नहरू, यो पनि बहुवैकल्पिक प्रश्नहरू र एउटा चाहिँ खुला प्रश्नहरू सोधेको थियो। र यहाँबाट प्राप्त भएको नतिजालाई यहाँ सरस्वती प्रस्तुत गर्छु। यो चाहिँ हामीले 32 जनासँग, न्यूनतम 30 जनासँग गर्ने भनेर हामीले प्रस्तावना पेस गरेका थियौँ, 32 जनासँग गरेका छौँ। यो अहिलेको 30 र यो 30 फरक फरक हुनुहुन्छ। लैङ्गिक आधारमा महिला 15 जना, पुरुष 17 जना, जात जातिको आधारमा आदिवासी जनजाति 23 जना, दलित 1 जना र खसारी 8 जना, उमेरगत आधारमा बालबालिका 0, युवा 22 र त्योभन्दा माथिको उमेर समूहका 10 जना हुनुहुन्छ। शैक्षिक स्तर कक्षा 10 सम्म अध्ययन गरेका 10 जना र त्योभन्दा माथिका 22 जना। घरबाट यहाँसम्म कार्यालयसम्म आइपुग्दा लागेको समय 30 मिनटभन्दा कम लागेको 20 जना, 30 मिनटदेखि 1 घन्टाभित्र लागेको 7 जना र 1 घन्टाभन्दा बढी लागेको 5 जना हुनुहुन्छ। कार्यालयमा आउनुको उद्देश्य कार्यालयको कामको लागि आउने 32 जना हुनुहुन्छ। र कार्यालयमा आउनुभएको सेवाग्राहीको कामको विवरण यस प्रकार रहेको छ। सिफारिस लिन पुर्याउन आउने 5 जना, दर्ता अनुमति दर्ता नवीकरण गर्न आउने 4 जना, आर्थिक सहयोग लिन आउने 0, योजना माग गर्न आउने 0, योजनाको किस्ता लिन आउने 0, योजनाको मूल्याङ्कन तथा फरफराक आउने गराउन आउने 1 जना, योजनाको अन्तिम भुक्तानी लिन आउने 0, स्थानीय सरकारले राखेको सूचना प्राप्त गर्न आउने 1 जना, सूचनामूलक सामग्री प्राप्त गर्न आउने 18, अन्य भनेको छ यो महसुलहरू तिर्न आउने अन्य अन्तर्गत 3 जना हुनुहुन्छ। र उहाँहरूलाई पनि सोधेको प्रश्न त्यहाँबाट प्राप्त भएको नतिजा यस प्रकार रहेको छ। पहिलो प्रश्न, सेवा लिन तपाईँलाई कोसँग सम्पर्क गर्ने भन्ने बारेमा तपाईँको आफ्नो धारणा कस्तो छ भन्ने प्रश्नमा अति स्पष्ट छ भन्ने 17 जना, ठिकै छ भन्ने 15 जना, अस्पष्ट छ भन्ने 0। दोस्रो, सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कति बुझे जस्तो लाग्यो भन्ने प्रश्नमा धेरै, अति धेरै भन्ने 17 जना, ठिकै भन्ने 14 र थोरै भन्ने 1 जना। तेस्रोमा तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भन्ने प्रश्नमा मिलनसार र मैत्रीपूर्ण व्यवहार गरे भन्ने 19 जना, ठिकै गरे भन्ने 13 जना, अभद्र अमर्यादित व्यवहार गरे भन्ने 0। चौथोमा सेवा प्राप्त गर्न आवश्यक सूचनाहरू, प्रमाण कागजात र शुल्क दस्तुरबारे तपाईँलाई कर्मचारीले स्पष्ट गरे भन्ने प्रश्नमा अति स्पष्ट गरे भन्ने 23 जना, ठिकै स्पष्ट गरे भन्ने 9 जना, अलमल हुने गरी अस्पष्ट मात्रै भन्ने 0। पाँचौँमा तपाईँले राख्नुभएको समस्यालाई के कस्तो समाधान दिए भन्ने प्रश्नमा अति सजिलो तरिकाबाट भन्ने 14 जना, ठिकै तरिकाबाट 18 र समाधान दिन सकेनन् भन्ने 0। र छैटौँमा सेवा प्राप्त गर्न अपनाएको प्रक्रिया कस्तो लाग्यो भन्ने प्रश्नमा अति सजिलो छोटो लाग्यो भने 14 जना, ठिकै लाग्यो भने 17 जना, लामो र झन्झटिलो लाग्यो भने 1 जना। अब अर्को चाहिँ हामीले खुला प्रश्न, कार्यालयको कुन कुन पक्ष धेरै राम्रो लाग्यो र कुन कुन पक्षलाई सुधार गर्नुपर्ने देखियो भन्ने प्रश्नमा राम्रो लागेको विषयहरू थोरै एकदमै सबै राम्रो, प्राय राम्रो भनेर थोरै टिपाउनु भएको छ। पहिलो नम्बरमा समयमा नै काम गरिदिने छ, यो राम्रो छ भन्नुभएको छ। दोस्रोमा तालिमहरू सञ्चालन हुन्छ वडामा, यो राम्रो भन्नुभएको छ। तेस्रोमा जनमैत्री प्रशासन छ। चौथोमा मिलनसार व्यवहार छ। पाँचौँमा समय पालना नियमितता छ। छैटौँमा प्रभावकारी सेवा प्रवाह भइरहेको छ। सातौँमा भ्रष्टाचारजन्य कार्य छैन यो वडामा कार्यालयमा भनेर सुझाव उहाँले राम्रो कुरा राख्नुभएको छ। र केही सुझावहरू सुधार गर्नुपर्ने विषयहरूलाई पनि उहाँले औँल्याउनु भएको छ, यसलाई पनि म राख्छु। पहिलो छ, सेवा सुविधा अझ थप भए राम्रो हुन्थ्यो भन्नुभएको छ र के भन्ने चाहिँ उहाँले उल्लेख गर्नुभएको छ, सेवा सुविधा अहिलेको भन्दा अझ विस्तार हुँदा राम्रो भन्नुभएको छ। दोस्रो, नागरिक वडापत्र बनाइनु पर्ने भन्ने थियो, तर उहाँले आज बिहानै यहाँ राखिसक्नु भएको छ, यो सुझाव कार्यान्वयन भइसकेको छ। तेस्रोमा लाइनमा आधारित सेवालाई अनलाइनमा रूपान्तरण गर्नुपर्ने भन्ने सुझाव छ। अनि त्यसै गरी अर्को वडामा आएका कार्यक्रममा सम्पूर्ण वडावासीलाई समेट्नुपर्ने भन्ने छ, वडामा आएका कार्यक्रममा सबैलाई समेट्नुपर्ने भन्ने सुझाव छ। अर्को छ, समयमा काम हुने वातावरण बनाउनु पर्ने भन्ने छ। यो चाहिँ खास गरी सिफारिसहरूमा चाहिँ साइन गर्ने जनप्रतिनिधि नभेट्दाखेरि चाहिँ अलिक पर्खिनुपर्छ भन्ने आशयबाट उहाँले राख्नुभएको छ। त्यसरी अर्को कर्मचारी समय अवधिभर कार्यालयमा बस्नुपर्ने, अर्को चाहिँ कर्मचारी र जनप्रतिनिधि आलोपाली गरी सधैँ कार्यालयमा बस्नुपर्ने, अर्को सूचना सबैलाई पुग्ने गरी प्रवाह गर्नुपर्ने, अर्को छ जनप्रतिनिधि समयमा नभेटिँदा समयमा काम नहुने भएकोले सधैँ भेट्ने व्यवस्था गर्नुपर्ने भन्ने छ। यो चाहिँ अलिक बढी दोहोरिराखेको छ। त्यसै गरी अर्को हरेक योजना र कार्यक्रम प्रक्रियामुखी भन्दा पनि नतिजामुखी हुनुपर्ने भन्ने सुझाव छ। अनि अर्को सार्वजनिक सुनुवाइ समय समयमा हुनुपर्ने, कार्यालयमा गुनासो सुझाव पेटिका हुनुपर्ने भन्ने चाहिँ यो पनि हिजै व्यवस्थापन यहाँ भइसकेको छ। त्यसै गरी अर्को चाहिँ गुनासो ट्रेकिङ सिस्टम अवलम्बन गर्नुपर्ने भन्नुभएको छ, गुनासो ट्रेकिङ सिस्टम अवलम्बन गर्नुपर्ने भनेर सुझाव राख्नुभएको छ। र यति भन्दै यो दुवैवटा हाम्रो तर्फबाट समेत दुईवटा र वडा नगरपालिका र हाम्रो चारवटा प्रतिवेदनको प्रस्तुतिको क्रम यही सकिएको छ। अब।